आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2081 माघ 30 गतिको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गरिदिनु होला। ढिला नगरी सुरु गरौँ है त। एकमा दिएको छ, नै प्रकाशनद्वारा 2080 सालको नै चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गर्यो भनेको छ। यसको सही उत्तर चाहिँ प्राध्यापक चेतोनाथ शर्मा आचार्यलाई गरेको छ। योसँग रिलेटेड नै प्रकाशनद्वारा अन्य पुरस्कारहरू दिएको छ, त्यो तपाईँले ध्यान दिनुहोला, किनकि तपाईँलाई जोडा मिलाउनुहोस् भनेर सोध्न सक्छ। आजको भिडियो चाहिँ समसामयिकमा एकदम इम्पोर्टेन्ट छ है। नै भूपाल दुर्गा पुरस्कार चाहिँ संस्कृतिविद हरिराम जोशी, त्यस्तै सुकीर्ति पुरस्कार चाहिँ गोपीकृष्ण शर्मा, त्यस्तै कीर्तिनिधि पुरस्कार चाहिँ डाक्टर प्राध्यापक मोहन लोहनी, त्यस्तै भावी पुरस्कार चाहिँ नै भावी, मैले नै भनिनँ तपाईँहरूलाई, भिडियो लामो हुन्छ। नै भावी पुरस्कार चाहिँ न्युरोसर्जन डाक्टर बसन्त पन्तलाई र नै भाजपा पुरस्कार चाहिँ दुईजनालाई दिएको संयुक्त रूपमा, तपाईँले याद गर्नुहोला दुईजनालाई दिएको कुराहरू, कमल प्रधान र ध्रुव थापालाई प्रदान गरिएको छ दुईजनालाई है। यो कुरा तपाईँले याद गर्नुहोला। अझै यसै गरी जस्तै नै रेखा पुरस्कार चाहिँ साहित्यकार रन्जुश्री पराजुली, नै धनरूप पुरस्कार चाहिँ शान्तिनारायण श्रेष्ठ र नै बुलु शर्मा पुरस्कार राधिका गुरागाई र उपरोक्त सबै पुरस्कारको राशि जनै 1-1 लाख रुपियाँ रहेको थियो। यो चाहिँ सम्झिन सजिलो भइहाल्यो तपाईँहरूलाई। र नै देरुनिक प्रदीप पुरस्कार चाहिँ कृष्ण प्रसाद बस्याललाई, तपाईँले पुरस्कार राशि याद गर्न पर्दैन, यहाँ 60,000 लेखेको छ। नै कपिल सोध पुरस्कार चाहिँ साहित्यकार ठाकुर शर्मालाई, तपाईँले लिङ्क गरेर फर्मुला बनाएर पढ्नु होला यो, किनकि यस्तो सानो सानो पुरस्कार बढी सोधिरहेको हुन्छ। नै देरुनिखा गौरव पुरस्कार चाहिँ झापाका धनकुटे कान्छालाई दिएको छ। पुरस्कार राशि मैले पनि भनिनँ, तपाईँहरू याद नगर्नुहोस्। नै रामलक्ष्मी पुरस्कार चाहिँ रजनी थकाली, जो पोखराकी हुन्। यसै गरी नै देरुनिक पौरख पुरस्कार चाहिँ मनिषा राजवंशीलाई प्रदान गरिएको छ। यसै गरी नम्बर 2 मा दिएको छ, सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2081 माघ 10 गते घोषणा गरेको छ। विभिन्न शर्तसहित रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको भनेको छ। कृषि हानिकारक वन्यजन्तु निजी खेत, खला, बिरामी आई क्षति, हेर्नुहोस् त, बारीमा आई, बिरामी हेर्नुहोस्, बारीमा आई क्षति पुर्याए बिना अनुमति धपाउन, अनुमति हेर्नुहोस् त, पुर्याए बिना धपाउन, लखेट्न र पक्रन पाइने छ। त्यही भएर रातो बाँदरलाई हेर्नुहोस् है, यो पक्रन पाइन्छ। अब हामीलाई यो अधिकार भयो कृषकहरूलाई, यसलाई पक्रन पनि पाइन्छ, लखेट्न पनि पाइन्छ, नत्र भने पाइँदैन थियो है त। त्यसक्रममा उक्त जनावर मरे विवरण राखेर स्थानीय तहको रोहबरमा मुचुल्का उठाई गाड्न समेत सकिने, यो स्थानीय तहलाई यो अधिकार दिएको छ। लखेट्ने वा पक्रने क्रममा मर्यो भने त्यस्तो बाँदरको सङ्ख्याको विवरण राख्नुपर्ने गरी शर्त तोकिएको भनेको छ। अब यो के गर्ने के नगर्ने, यो तलको तपाईँले धेरै पढ्न पर्दैन, तपाईँहरू यसमा चाहिने कुरा भनेको डेट मात्रै हो। माघ 10 गते डेट याद गर्नु होला। अब तपाईँले पढ्न मन छ भने मैले यत्रो स्क्रिन सेयर गरिदिएको छु। अब यो के राख्ने कुरा अधिकारको लागि छ, त्यति कुरा थाहा पाउनु होला है। अधिकार चाहिँ स्थानीय तहलाई छ, यो यसको विवरण राख्ने अधिकार। नम्बर 3 मा दिएको छ, नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 461वटा। प्राय दोहोरिराख्ने क्वेसन हो, यसलाई टिपेर राख्नु होला। नम्बर 4 मा राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो भनेको छ। यो चाहिँ 2081 माघ 8 गते यो नयाँ एउटा दल दर्ता भएको छ। नेता राजेन्द्र महतो नेतृत्वको सो पार्टी निर्वाचन आयोगमा दर्ता भई आयोगले प्रमाणपत्र प्रदान गरेको छ भनेको छ। राजेन्द्र महतोलाई तपाईँ चिन्नुहुन्छ, मधेसको नेता। सो पार्टीलाई ग्यास सिलिन्डर चुनाव चिन्ह प्रदान गरिएको भनेको छ। साथै गाढा निलो रङको आयताकार झन्डाको मध्य भागमा 3 धनुष रहने गरी झन्डा समेत प्रदान गरिएको भनेपछि झन्डा कस्तो भनेर तपाईँलाई सोध्दैन, तपाईँलाई डेट सोध्छ। 4 नम्बरको तपाईँले याद गर्नुपर्ने माघ 8 गते डेट, यति याद गर्नुहोला। नम्बर 5 मा दिएको छ, इजरायलले संयुक्त राष्ट्र सङ्घ मानव अधिकार परिषद UNHRC बाट अलग हुने घोषणा कहिले गरेको हो भनेको छ। यस्ता युएनको पार्टबाट अलग हुने कुरा चाहिँ इम्पोर्टेन्ट हुने गर्छ, यो याद गर्नुहोला। सन् 2025 फेब्रुअरी 6 मा इजरायलको यो डेट चाहिँ याद गर्नुहोला। यो कदम चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रसङ्घको शीर्ष मानव अधिकारको निकायबाट आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको हो भनेको छ। अब यस्तो राजनीतिक उथलपुथल भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यो कुराहरू। नम्बर 6 मा दिएको छ, विगत 2081 विक्रमसम्म 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भनेको छ। यो लिग चाहिँ तपाईँहरू फुटबल कुराहरू, बुढा सुब्बा गोल्ड कप, शहीद स्मारक, ए डिभिजन, यो सबै तपाईँहरू यो कुराहरू याद गर्नु होला सँगसँगै। यो चाहिँ एनआरटीले जितेको छ र कति अन्तरले भनेपछि 2-1 गोल अन्तरले चर्च बोइज युनाइटेडलाई हराएको छ है। यो कुरा थाहा पाउनु, यो 10औं उपाधि हो भन्ने कुरा तपाईँले थाहा पाउनु होला। बाँकी कुरा तपाईँले हेर्न सक्नुहुन्छ, सबै भन्यो भने भिडियो लामो हुन्छ। तपाईँले योमा चाहिने कसले जित्यो बुढा सुब्बा गोल्ड कप थाहा पाउने र कति अन्तरले जित्यो थाहा पाउने र योसँग रिलेटेड तपाईँले एनआरटीले 10 लाख रुपियाँ पायो र उपविजेता चर्च बोइजले चाहिँ 5 लाख रुपियाँ पुरस्कार पाएको छ थाहा पाउने। अब तपाईँले यहाँबाट मोस्ट इम्पोर्टेन्ट टिप्नै पर्ने कुरा चाहिँ सर्वाधिक गोलकर्ता, सर्वाधिक योमा सबैभन्दा धेरै गोल गर्ने चर्च बोइजका खेलाडी द्वय समीर तामाङ र अरमान भिदोङ घोषित भएका छन् भनेको छ। विदेशी खेलाडी पनि खेल्छन् है यो क्लबमा। अनि उत्कृष्ट खेलाडी चाहिँ शिशिर लेखी भएका छन्, एनआरटीकै भएका छन्। यसमा उत्कृष्ट गोलकिपर चाहिँ प्रमिजय गच्छदार एनआरटीकै हुनुहुने र उत्कृष्ट प्रशिक्षक चाहिँ एनआरटीकै हुन् हरिओम श्रेष्ठ। त्यस्तै गरी उत्कृष्ट फरवार्ड चाहिँ चर्च बोइजका समीर तामाङ नै भइसकेका छन्। समीर तामाङको दुईटा कुरा भनिसकेँ मैले, सर्वाधिक गोलकर्ता र उत्कृष्ट फरवार्ड है। नम्बर 7 मा दिएको छ अमर नेमाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर साहित्यकार कृष्ण धारावासी र कवि स्वप्निल स्मृति है। पुरस्कार राशि कति हुन्छ, म तपाईँलाई पुरस्कार राशि त्यति याद नगर्नुहोस् भन्छु है। मेरो पालामा मैले पढ्दा पनि राशिहरू याद गर्दैन थिएँ प्रायः, तर पढ्न मन छ भने तपाईँले हेर्न सक्नुहुन्छ। यो हरेक वर्ष स्मृति दिवसमा दुईजना साहित्यकारलाई सम्मान गरिँदै आएको भनेको छ। यो जान्नको लागि पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट भनेको यो रेड हाइलाइट गरेको कुरा चाहिँ हेर्नु होला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो भनेको छ। यो एकदम इम्पोर्टेन्ट हुने गर्छ सुशासन सम्बन्धी कुराहरू। रमेश धमला यो कान्तिपुर टिभीका र नवराज मनाइली नयाँ पत्रिकाका र टपेन्द्र कार्की नागरिक दैनिक र सविता अछामी नमस्ते खोटाङ .com, यो चाहिँ उहाँहरूलाई चाहिँ यसरी प्रदान गरिएको छ। अब योबाट कसरी सोध्न सक्छ भने एउटा सोध्दैन, कसलाई गरियो भनेर सोध्दैन, तलको मध्ये कुन होइन भनेर सोधिदिन सक्छ। त्यसो हुँदा नाम चाहिँ सबैको याद गर्नु होला र उहाँहरूको कुन मिडिया ग्रुपमा काम गर्नुहुन्छ त्यो पनि याद गर्नु होला। आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसर पारेर सो पुरस्कार प्रदान गरेको भनेको छ। अब यो पत्रकारिताको माध्यमबाट भ्रष्टाचार रोकथाम तथा नियन्त्रण र सुशासन प्रवर्धनमा योगदान पुर्याए बापत 4 पत्रकारलाई सो पुरस्कार सम्मान गरिएको भनेको छ। अब यो पत्रकारिताको माध्यमबाट उहाँहरूले भ्रष्टाचार न्यूनीकरण गर्ने योगदान गरेको हुनाले यो पुरस्कार प्रदान गरिएको छ। नम्बर 9 मा दिएको छ नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन् भनेको छ। यस्तो वर्ल्ड रेकर्डहरू तपाईँलाई मैले पढ्नु होला भनेको छु। यो चाहिँ क्यान ओ डोड हुन् है त। अरू 10 मा दिएको छ आइसिसी U19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? तपाईँलाई थाहा छ, भारतले जितिसकेको छ। 2025 फेब्रुअरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराएको थियो। हराउँदै भारत लगातार कति पटक दोस्रो पटक उपाधि जित्न सफल भइसक्यो है U19 महिला T20। त्यसै गरी यसअघि सन् 2023 मा भएको पहिलो संस्करणमा इङ्ल्यान्डलाई फाइनलमा हराउँदै भारत विजय भएको। तपाईँलाई सजिलो छ, योभन्दा अगाडिको 23 को पनि महिला भारतले जितेको थियो, तर हराउने इङ्ल्यान्डलाई। अहिले चाहिँ कसलाई हरायो? साउथ अफ्रिकालाई हरायो। यो तपाईँले याद गर्नुहोला। नेपाल पनि पहिलो पटक यस विश्वकपमा सहभागी भएको थियो, नेपालीहरूले पनि खेलेको थिए, नेपाली चेलीहरूले। नम्बर 11 मा दिएको छ नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहायता लिन सुरु गरेको हो भनेको छ। यो चाहिँ प्रथम पञ्चवर्षीय योजनादेखि। तपाईँले कुन योजनामा के भएको प्रत्येक है, अहिले चाहिँ 16औं योजना चलिरहेको छ, कुन इम्पोर्टेन्ट भएको छ, पहिलोमा के भयो, दोस्रोमा के भयो, तेस्रोमा के भयो, दुई दुई तिन तिनवटा इम्पोर्टेन्ट कुराहरू पढ्नु होला, सोधेकै हुन्छ योजनाबाट। तपाईँले त्यो कुराहरू योजनाको हेर्ने। नम्बर 12 मा दिएको छ लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन् भनेको छ। यो त गायन सम्राट भनेर उनलाई सम्मान गरिएको छ 2081 मा, याद गर्नुहोला। निजगढ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित प्रथम निजगढ महोत्सव 2021 मा प्रस्तुति दिन पुगेका ढकाल निजगढ नगरपालिका तर्फबाट सो उपाधि पाएको भनेको छ। यो त्यति इम्पोर्टेन्ट चाहिँ होइन उसलाई दिएको है, किनकि नेसनल रूपमै पाउनुपर्छ यस्तो कुरा, तैपनि याद गर्नु होला, कहिलेकाहीँ सोध्न सक्छ, लोकसेवाको भर हुँदैन। नम्बर 13 मा दिएको छ विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्ड। यो ग्रामी भनेको यो मुभीको, तपाईँहरूले यो मुभीको ओस्कार अवार्ड जस्तै हो है, एकदम सबैभन्दा ठुलो पुरस्कार हो सङ्गीतको है। 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन् भनेको छ। यो चाहिँ ऱ्याप गायक केन्ड्रिक लामार हुन् है। अनि उत्कृष्ट गीत, रेकर्ड अफ the year, उत्कृष्ट ऱ्याप गीत, ऱ्याप पर्फर्मेन्स र म्युजिक भिडियो 5वटा विधामा चाहिँ केन्ड्रिक लामारले नै पाएका थिए। योभन्दा अगाडि बियोन्सीले पाएको थिइन् होइन, सबैभन्दा बढी रेकर्ड तोडेको पोहोर साल सोधेको पनि छ लोकसेवामा।
त्यस्तै बियोन्सेले आफ्नो एल्बम काउबोय कार्टरबाट उत्कृष्ट एल्बम, कन्ट्री गीत र समूह प्रस्तुति समेत गरी 3 विधामा अवार्ड हात पारेकी भनेको छ। बियोन्सेले फेरि पनि पाएन है, यो चाहिँ उनी चाहिँ धेरै सबैभन्दा बढी ग्रामी अवार्ड जित्ने हुन्। नव कलाकार, अब यो सब तपाईँले टिप्न पर्ने कुराहरू है, यो तपाईँलाई जोडा मिलाउन अथवा सोध्छ, ग्रामी अवार्ड त प्रायः सोधेकै हुन्छ। नव कलाकार चाहिँ चपेल रोन र संयुक्त पप प्रस्तुति लेडी गागा र ब्रुनो मार्सले पाएका छन् है। डाई विथ स्माइल भन्ने तपाईँले गीत सुन्न पनि सक्नुहुन्छ कोही कोहीले। उत्कृष्ट रक प्रस्तुति चाहिँ बिटल्सको now and then भन्ने रहेको छ र उत्कृष्ट रक एल्बम चाहिँ the Rolling Stones Hackney Diamond भन्ने रहेको छ र उत्कृष्ट पप भोकल एल्बम चाहिँ सर्ट एन्ड स्विट भन्ने सबरिना कार्पेन्टरको रहेको छ। यसै गरी उत्कृष्ट एकल प्रस्तुति चाहिँ स्प्रेसोको है र उत्कृष्ट डान्स चाहिँ नेभरेन्डर है, जस्टिस एन्ड टिम इम्पालाको र उत्कृष्ट टे चाहिँ डिसनल पप भोकल यो चाहिँ नोरा जोन्सको भिजन र अल्टरनेटिभ म्युजिक एल्बम चाहिँ सेन्ट भिन्सेन्टको अल ब्रन स्विमिङ भन्ने रहेको छ र उत्कृष्ट मेटल पर्फर्मेन्स चाहिँ मिया क्लुपा। यो सबै याद गर्नु होला, तपाईँलाई पढ्दा अप्ठ्यारो हुन्छ तर यो सोध्छ, ग्रामी एकदम इम्पोर्टेन्ट छ। उत्कृष्ट ऱ्याप प्रस्तुति चाहिँ 3 AM र उत्कृष्ट ऱ्याप एल्बम चाहिँ एलिगेटर बिट्रिस नेभर हिल र कन्ट्री विधातर्फ चाहिँ कस्तो रहेको छ भने उत्कृष्ट एकल प्रस्तुति चाहिँ क्रिस स्टाब्लेटनको it takes of woman भन्ने रहेको छ भने उत्कृष्ट समूह प्रस्तुति चाहिँ बियोन्से र माइली साइरसको सेकेन्ड मोस्ट वान्टेड भन्ने रहेको छ। उत्कृष्ट गीत चाहिँ the architect रहेको छ, the architect. र R&B र एल्ब्रिट अन्तर्गत चाहिँ प्रोग्रेसिभ एल्बम भनेको सो ग्ल्यान्ड टु नो रहेको छ। उत्कृष्ट एल्बम चाहिँ 1111 क्रिस ब्राउनको रहेको छ, तपाईँले एकदम फेमस सिङ्गर। उत्कृष्ट अफ्रिकन सङ्गीत प्रस्तुति चाहिँ लभ मी जे जे भन्ने रहेको छ। उत्कृष्ट उत्पादन तथा गीत लेखन चाहिँ नन क्लासिकलमा चाहिँ डेनियल नेग्रो यो रहेको छ, तपाईँले हेर्नुहुन्छ। फिल्म तथा टेलिभिजन सङ्गीत अन्तर्गत तपाईँले थाहा पाउन सक्नुहुन्छ। तपाईँलाई के कुरा इम्पोर्टेन्ट हो म अहिले भनिदिन्छु पनि नआत्तिनु होला, तपाईँ सबै पढ्न सके राम्रो, नत्र भने इम्पोर्टेन्ट कुरा पनि म भनिदिन्छु। फिल्म तथा टेलिभिजन अन्तर्गत चाहिँ उत्कृष्ट कमेडी एल्बम the dreamer र sound tracker for visual media चाहिँ ड्युन पार्ट 2 र भिजुअल मिडिया गीत चाहिँ इन नेभर वेन्ट। त्यसपछि अडियो बुक न्यारेसन चाहिँ जिमी कार्टर है त। म्युजिक फिल्म अवार्ड चाहिँ अमेरिकन सिम्फोनी। अब तपाईँहरूलाई इम्पोर्टेन्ट भनेको के हुन्छ भने योबाट यो पाँचवटा फर्स्ट विधाहरू छ, त्यो विधाहरू चाहिँ पाँचवटा पढ्नु होला। यो वर्षको ग्रामी अवार्ड कसले जित्यो त्यो हेर्ने, बेस्ट म्युजिकको भयो र एल्बम अफ the year, यो तिनवटा कुरा चाहिँ तपाईँहरूले ध्यान दिएरै पढ्नु होला। नम्बर 13 मा दिएको छ हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ भनेको तपाईँले पढिसक्नु भएको छ यो, यसलाई चाहिँ साइक्लोन भनिन्छ। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनिन्छ, तपाईँलाई थाहा छ। अब यो कुन मरुभूमिमा कुन हावा चल्छ होइन, हिमालमा चल्ने हिमालय अनि सिरेटो भनेको के हो, सिरेक्टो भनेको के हो, यो सबै कुरा तपाईँ कन्फ्युज हुने कुरा पनि सँगसँगै पढ्नु होला। नम्बर 14 मा अल्माटा सम्मेलन केसँग सम्बन्धित छ भनेको थाहा छ, प्राथमिक स्वास्थ्य उपचार होइन। नम्बर 15 मा फेसियल भेरिफिकेसन है, मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ सिङ्गापुर हो। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, सडकमा नमुक्त प्रदेश घोषणा, यो यताको अरू कुरा कपी भएको राखिदिएको छ है, होइन। नम्बर 16 मा अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ भनेको छ, प्राकृतिक प्रकोपबाट पीडितलाई जनतालाई चिकित्सक सेवा उपलब्ध गराउने कुरालाई चाहिँ अपरेसन नाइटिङ्गेल भनिन्छ भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो कार्यक्रम हो, सञ्चालित कार्यक्रम हो। यो प्राकृतिक प्रकोप पीडित भन्ने कुरा थाहा पायो भने चाहिँ थाहा पाइहाल्नुहुन्छ। धेरै लामो गरेर पढ्ने, सर्ट बनाएर पढ्नु होला। 17मा प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? तपाईँले 9-10 क्लासमै पढ्नु भएको छ। यसको सही उत्तर चाहिँ प्रकाश विच्छेदन हो। नम्बर 18मा दिएको छ भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन् भनेको छ। यसको चाहिँ विलियम जर्ज मोर्गन हुन् है, 1895मा गरेका हुन्। त्यसै फुटबलको जननी, फुटबलको त्यसपछि जादुगर होइन, अनि क्रिकेटकोले सुरुवात गरेको, क्रिकेटको फादर अफ क्रिकेट, यस्तो कुराहरू तपाईँले योसँग रिलेटेड पढ्नु होला है त। अमेरिकाको म्यासाचुसेटका मोर्गनले अब यतिमा पत्ता लगाएको भनेको चाहिँ डेट तपाईँलाई आवश्यक छैन, कसले पत्ता लगाएको मात्रै पढ्नु होला है त। 19मा दिएको छ मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो भनेको छ। यो चाहिँ मोटोरोला हो, अमेरिकाको मोटोरोला ग्रुपको कम्पनी हो, मोबाइल सबैभन्दा पहिले पत्ता लगाउने। अब तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन् भनेको छ। तपाईँलाई थाहा छ पृथ्वीपाल सेन हुन्। यसो अन्तिम राजा को हुन् र पहिलो राजा को हुन्, यो कुरा इम्पोर्टेन्ट हुन्छ, पढ्नु होला। 21मा दिएको छ बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो भनेको छ। यसको सही उत्तर चाहिँ प्राध्यापक रामकुमार पाण्डे है त। बानिरा शङ्कर पुरस्कार वरिष्ठ कलाकार शशि शाहलाई। अब ख्यातिप्राप्त साहित्यकार डाक्टर बानिरा गिरीको सम्मानमा चाहिँ स्थापित यी दुवै पुरस्कारको राशि झनै 1 लाख रहेको छ भने चाहिँ बानिरा गिरी फेमस तपाईँलाई थाहा होला पत्रकार। कवि कृष्ण बाउसेलाई 50,000 रुपियाँ राशिको बानिरा पुरस्कार सम्मान गरेको भनेको छ। साना साना पुरस्कार तपाईँलाई देख्दा अल्छी लाग्दो खालको, तर पुरस्कार एकदम इम्पोर्टेन्टहरू हुन्छ है। पुरस्कारहरू छुट्टै बनाएर पढ्नु होला भनेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।